सुँगुरको मासु, प्वाँचेको मासु झ्वाप पोलेर खाने अब हामी देखाउँछु। ल यसरी पकाउनु पर्छ है साथीहरू। आमा डर हुन्छ।
भने भने थियो।
ल मिठो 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 तरिकाले यहाँनिर है पाक्दैछ। यहाँनिर यसरी नै खाइन्छ है। ल हेर्नु भयो होला।
भात यो चामलकै हो,
चामलकै हो
एक घाँस।
एक घाँस। हेलो नमस्ते ढोकदिया, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथै म सन्जु राई, अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्ने आश गर्दै आज चाहिँ मैले हाम्रो कम्पनीको महिनामा एकचोटि हुने पार्टी है सामग्यपसाल खानु लाँदैछ। त्यो पार्टीको चाहिँ होइन तपाईँहरूलाई मैले चट्ट यसो कसरी खाइन्छ भनेर चाहिँ सेयर गर्नु लागिरहेको छु। तपाईँहरूले चाहिँ साथीहरू जहिले पनि होइन सोध्नुहुन्छ होला, सोच्नुहुन्छ होला कि यसले चाहिँ जहिले जहिले कोरियामा मोज गरिरहेछ, रमाइलो गरिरहेछ। सो त्यस्तो चाहिँ होइन साथीहरू, बल्ल बल्ल आउने मुमेन्टहरूलाई क्याप्चर गरेर चाहिँ मैले भ्लगमा चाहिँ उतारेर तपाईँहरूलाई सेयर गर्ने गर्छु होइन। सो म चाहिँ अहिले छुट्टी गरेर निस्किँदैछु, तल गएर लुगा फेरेर त्यस पछाडि च्याट्ट त्यस पछाडि चाहिँ हामी त्यहाँबाट चाहिँ बजारतिर चाहिँ सो सामग्यपसाल खान जान्छौँ। सामग्यपसाल भनेको चाहिँ सुँगुरको मासु है त। तपाईँहरूलाई म सबै कुराहरू सेयर गर्नेछु, सो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला। सो राइट साथीहरू, हामी चाहिँ रेडी भएर यहाँ निस्किसकिसक्यौँ है। यहाँनिर यही हो, हामी चाहिँ गाडीमा, गाडी यहाँ छ, ठाउँ यस्तो छ, यी देख्न सक्नुहुन्छ है। पहाडी इलाका हो, एकदमै धेरै पहाडै पहाड छ। अनि हामी चाहिँ जाँदैछौँ पार्टीमा। सो अलराइट हामी आइसकेको छौँ यहाँभित्र। यो हेरौँ है, अब यहाँनिर सुँगुरको मासुहरू चट्ट पारेर होइन यस्तो छ, यही खानु भनेर आएको हामी चाहिँ। यी सागहरू यहाँनिर आउँदैछ, मालहरू यस्तो छ, यी देख्न सक्नुहुन्छ। हामीले चाहिँ अब यो चट्ट यसमा पोलेर खाने हो, पोलेर चाहिँ होइन। हेलो, यसो गर्दा गोरा आउँदो रहेछ। ओ अनि यहाँ सोजु मेक्सु खाने भयो भने यहाँ सोजु मेक्सुहरू पनि रहेछ होइन। हाम्रो वरिष्ठज्यूहरू पनि उहाँनिर हुनुहुन्छ, उहाँ पर दुई तिनजना। सो भन्दै यहाँनिर चाहिँ यस्तो राख्नेहरू रहेछ होइन त। अब सुँगुरको मासु, प्वाँचेको मासु झ्वाप पोलेर खाने अब हामी देखाउँछु। ल यसरी पकाउनु पर्छ है साथीहरू। आमा अनिल सोल्टी, ल है हाम्रो ठुलो मान्छे, नयाँ मान्छे। म त केही पाएन, यो उठाइदिएँ यार। खानु होला नि अब होइन, उठाइसकेपछि खानु होला नि। यहाँनिर यसरी पकाउनु पर्छ है। सामग्यपसाल भनेको चाहिँ यही हो साथीहरू। अनि सामग्यपसाल खाएर भोलिदेखि केटाहरू डह्रो हुन्छ। ल यहाँनिर चाहिँ सोजु खोल्ने स्टाइल देखाउनु भएको छ, हेर्नु सिक्नु होला उहाँबाट सोजु।
यति मात्रै हो कि हेर्नु नि।
दाजु दाजु यति मात्रै अरे हो। ल है, अनि त्यो यहाँ त नि यस्तोमा फोहोर भयो नि त तपाईँको। अनि
कहाँ यो एकदम नयाँ हो नि।
नयाँ नयाँ भन्दैमा अलिअलि त्यो नयाँको उयो पनि खुवाइदिने हो।
देखाउनु।
ल सामग्यपसाल चाहिँ यसरी बनाएर खान्छौँ हामीले होइन। भाइ एउटा चिम्किन न।
सामग्यपसाल भनेको सोल्टी नेपालमा हुने मान्छेलाई थाहा नहुन सक्छ है। तिन पत्रे मासु भन्छ के
तिन पत्रे मासु अरे सामग्यपसाल भनेको, तिन पत्रे मासु अरे। यहाँनिर सामग्यपसाल बनाउँदैछ।
च्याउ पनि भन्नु न यार।
च्याउनी यहाँनिर मसरुम पनि छ होइन।
मसरुम होइन कि फसद भन्छ कि यार।
कोरियनमा
फसाउने भनेर बुझ्दाखेरि
फसद भन्छ। ल यसरी पकाउँछ है, हेर्नुहोस् है यहाँनिर अब कस्तो खाउँ खाउँ लाग्दो हुन्छ एकछिनमा। सर अहिले त सेतो सेतो छ। ल हाम्रो सुँगुरको मासु रेडी हुँदैछ होइन। सामग्यपसाल हाम्रो साथीले चाहिँ बनाउँदैछ। यहाँनिर चाहिँ यसरी टुक्रा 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 यसरी काट्नुपर्छ है, यसरी। यहाँ हेर्नुहोस् है, ए यसरी च्याट च्याट
ए आफू बोल्ने भने काट्ने मान्छेलाई सोध्ने हो क्या यार यो यार।
यसरी काट्ने। ओ साथी यार तपाईँलाई काट्दाखेरि कस्तो भइरहेछ?
काट्दा कति दुःख भइरहेछ भन्ने कुरा चाहिँ होइन।
काट्दा कस्तो महसुस भइरहेछ हजुरलाई?
काट्दा त महसुस त सोल्टी यहाँ बबाल महसुस भइरहेको होइन।
यहाँ तल चाहिँ होइन के अरे यहाँनिर तलको यहाँ तलको के अरे फ्राई प्यान त हो कि त्योभन्दा तल आगो के अरे कोइला, कोइला पुरा कालो 1 करोडको कोइला पनि छ यहाँनिर।
हजुर फ्राई प्यान होला पहिला। ए त्यो सोचुला
अनि हाम्रो साथीले यहाँनिर झ्याप काट्नु हुँदैछ होइन। सुशान्तले झ्यामका झ्याम खानु पनि हुँदैछ। अनि मासु चाहिँ यहाँनिर छ है, ट्याक्क देख्न सक्नुहुन्छ मासु। अनि हामी यहाँनिर छौँ।
भेराइटी देखाउँदै न
यी मासु यहाँ रेडी पनि भइसकेछ है।
ए दा यो पात
ल हामी चाहिँ अब यहाँ बजाउँदैछौँ अब झ्याप्प झ्याप्प। यो चाहिँ कसको हो? यो चाहिँ कसको फेरि?
त्यो दुइटै तपाईँको
आफ्नै हो।
ए दुई दुईवटा मेरो,
यसलाई चाहिँ नकाट्नु, यो डल्लै हान्नु पर्ने रहेछ।
दुई दुईवटा त मेरो नगरौँ होला।
हजुर।
लसुन हात फोहोर छैन है मेरो, नरिसाउँ है, पुरा धुलाइ ओरिआएको छ।
होइन, ठिकै छ।
त्यो
कहाँ योले त अहिले म ठहरै हुन्छु अनि।
एउटा छ नि त जिङ्गल
ए
ल
ओके, हाम्बारे भइसक्यो र त्यो पो छोटो छ।
यसलाई चाहिँ सोजुको सर्ट भन्छ है। 1 2 3 4 एउटा टेबलमा होइन, हामी योसँग 5 हो क्या। यो पनि मेरो साथी हो क्या क्यामेरा। एउटा टेबलमा 5 जना छौँ।
तपाईँले यार मेन त देखाउनु नै भएन।
अनि यता पनि चेस गर्नु पऱ्यो नि त नि, त्यो त एडभर्टाइज गरे जस्तो हुन्छ क्या।
फेरि ऊ हालिदिएर नि तपाईँले खाने हो।
अँ हजुर हानिदिनु न, म यो खान्छु क्या, अन्ली बासियो।
तपाईँ सोझो खानु त मिक्दैन, सकियो नि।
सो साथीहरू अब चाहिँ यहाँनिर हामी रेडी
ए सुरु गर्नु ल।
यो तपाईँको खाँदै हो, यसमा हाल्नु
गर्दैछौँ। पहिला यो झारपात घाँस, यसलाई चाहिँ साङ्चु भन्छ कोरियामा, साङ्चु झ्याप्प राख्ने होइन।
है।
त्यस पछाडि भयो तपाईँलाई जे लाउनु मन लाग्छ त्यही लाउने। यो प्याजको अलिकति, त्यस पछाडि चर्र पाकेको यी सुँगुरको च्वाचेको मासु,
डढ्यो डढ्यो डढ्यो
नखानु खानु डढो।
खिम्ची है, कुन के हो यो, यो अचार पेस्ट, यो बिना चाहिँ अब के पनि हुँदैन फेरि।
डढ्यो डढ्यो
अचार पेस्ट यो लाउने होइन।
डढ्यो डढ्यो।
अनि यस्तो गरेर चाहिँ यसलाई चाहिँ डल्लो पारेर यस्तो गरेर कचाकुचुक पारेर गुवामा
हाल्नु साइड हाल्नु खानामै खानामै हाल्नु।
बवाल हुन्छ यसरी खाएपछि। अब यत्रो महिनासम्म दुःख गरिन्छ, त्यस पछाडि यसरी महिनामा एकचोटि आएर चाहिँ कम्पनीको पार्टीमा ट्याप्प आएर खाइन्छ। ल यहाँ हेर्नुहोस्, पाकिसकेपछि चाहिँ यस्तो हुन्छ। अनि यहाँनिर हामी सबै भएको चाहिँ हाम्रो एउटै कम्पनीमा भएको मान्छेहरू हो। यसरी समग्रमा देखाउनु पर्दा चाहिँ म साथसाथै सबैजनालाई यसरी देखाउनु पनि मिल्दो रहेछ। लु परसम्म हाम्रो कम्पनीको मान्छेहरू। मुसल्टी कस्तो हुँदो रहेछ सामग्यपसाल? एकचोटि त होइन, तपाईँको अनुभव धेरै पटकको अनुभव छ, कस्तो लागिरहेछ?
धेरै खाइयो, धेरै मिठो लाग्छ है।
धेरै खायो, धेरै मिठो भइरहेछ।
बङ्गुरको मासु यसै पनि फेभरेट हो मेरो होइन।
ल यहाँ बजाउँदैछ साथीले।
मासु त्यस्तै हो,
मासीको विषय हो। खोर्सानी पनि हानौँ न।
त्यो नहालौँ मलाई पिरो हुन्छ नि, खान सकिँदैन। यो देखाउनु चाहिँ नदेखाउँ है, गाह्रो पो हुन्छ त, मुखै हाल्नु।
आम्मामामा डल्लो पारेको डाइनोसरको अन्डा हाल्यो, कता छिरो छिरो नि अनि यत्रो पनि यार। आम्मामा है। फेरि यसरी यसरी नै गर्दै होइन, यो कसरी कसरी केजीको हुन्छ कि यो ग्राम कसरी ग्रामको कसरी रुपियाँ भन्ने पैसा हुन्छ। अनि यसरी चाहिँ पोलेर खाने गर्छन् है साथीहरू। सो यी यस्तै नै हो है कोरियामा खाने चाहिँ।
डढेर
मासु मगाउनु अनि
कसैले लसुन कुटाउनु हो।
तपाईँले यस्तो यस्तो पनि गर्नु न,
सकियो मासु खुस्यो भन्नु
देखियो
सकियो मासु खुस्यो भन्नु मासु खुस्यो।
टाइम
ल फेरि मगायौँ है हामीले मासु।
म यसरी हेरेर कुरा गरिहाल्छु नि।
हेर्नु है यस्तो हुन्छ होइन। यो चाहिँ फसद भनेको चाहिँ च्याउ है, च्याउ यस्तो हुन्छ मासु सामग्यपसाल। ल हाम्रो साउजीले पकाउनुहुन्छ टक्कसँगले।
अर्का
सोल्टी यार
सानो ठुलो लेभलै नमिल्ने क्या।
नमिल्ने नमिल्ने, लेबलै मिल्दैन। आज कताबाट त्यता झर्नुभयो त अनि?
म कि त्यो मात्रै कि यो मात्रै भनिरहेको थिएँ कि।
यस्तो चाहिँ सोल्टी थोरै खाने वाइल भयो सोल्टी। नुन
एकतिर ततायो, अर्कोपट्टि फर्कायो, त्यसपछि नुन हाल्यो है, झ्याप कि झ्याप, अनि त्यस पछाडि गम कि गम। यो सागसँग, साग त खासै खाइ हुँदैन, साग त अब त्यस्तै हो।
खाँदै खान्छु। बाघलाई साग के काम है।
यस्तो छ।
भाइ खायो खायो है।
हाम्रो अनिल सोल्टीले यहाँनिर खाएको देखाइदिनु अरे, अब कसरी खानुहुन्छ यहाँ हेर्नुहोस् है।
खाँदैछु है।
अब सामग्यपसाल कोरियामा कसरी खाँदो रहेछ हेर्नु। यहाँ साग हाल्यो, मासु, अरू के त नि, डल्लो पारा हानिदियो।
अरू राख्ने भने मासु धेरै जाँदैन।
ए त्यति नै डल्लो पारा हानिदिएको। अब
करोडको मान्छे है।
डेन्जर तरिकाले नि देख्नुभयो त कसरी खानुभयो त रहेछ।
त्यही भने थियो
ल मिठो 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 तरिकाले यहाँनिर है पाक्दैछ। यहाँनिर यसरी नै खाइन्छ है। ल हेर्नु भयो होला। सुशान्त कस्तो लागिरहेछ? बबाल। सोल्टी कस्तो लागिरहेछ?
मलाई त बब्बाल लगाइराख
भाइलाई कस्तो लागिरहेछ? भाइ
मलाई दामी।
आवाज निचे।
धेरै सोल्टी।
ल अब पार्टीमा अब खासै धेरै बोल्नु पाइँदैन, यस्तै हो, गफ गर्ने होइन, गमका गम दिने हो।
दुइटा हाल्नु पऱ्यो।
अर्को पाउँदैन अब।
म गरिहाल्छु।
अच्छा गुल्ले पो छ त।
ए।
ए अर्काइ फर्काइ गर्दैछ है यहाँनिर। नुन पनि हाल्दैछ साथीहरूले, झ्यापका झ्याप झ्यापका झ्याप। यसरी नै नुन लाउने, अर्कोपट्टि पल्टाउने, अर्कोपट्टि पल्टाउने, यस्तो रातो हुन्छ। अनि त्यस पछाडि गम गम खाने अब त्यसरी निकालेर। यहाँको कल्चर चाहिँ एकदम अनौठो है। भात एक गाँस
क्या भात चाहिँ यो चामलकै हो,
चामलकै हो, अनि
यो गेडागुडीको तरकारी हो।
यस्तो गरेर एक गाँस एक गाँस ठ्याक्कै एक गाँस।
एक गाँस, एक गाँस मात्रै छ होइन, ठ्याक्कै एक गाँस मात्रै छ नि। अनि के कल्चरै यस्तै हो क्या यहाँको।
यो भात त जिराको मुखमा, के हात्तीको मुखमा जिरा हो जस्तो।
सो साथीहरू अलराइट, हामी चाहिँ अब कम्पनीको त्यो पार्टी, पहिलो पार्टी सिद्धिएर अब दोस्रो पार्टीतिर लाँदैछौँ। हामी चाहिँ यहाँनिर अब कफी सफी खाने भनेर आउँदैछौँ। अब यहाँ छुमिन गर्दैछ है साथीहरूले, यहाँनिर छुमुन गर्दैछ। अब के खाने त है, दोस्रो पार्टी भन्छ यसलाई चाहिँ, इच्छा पार्टी। सो हामी दोस्रो पार्टीमा जाँदैछौँ। दोस्रो पार्टी भन्छ, इच्छा पार्टी भन्छ है कोरियाको चाहिँ होइन। कफी सफी खान्छ यहाँनिर, आइसक्रिम खान्छ होइन, के के खान्छ, गफसफ गर्छ नि त। अनि सो हामी चाहिँ दोस्रो पार्टीमा आएको छौँ। त्यहाँ देख्न सक्नुहुन्छ यस्तो छ यहाँनिर चाहिँ कफी पार्टी। ल ऊ त्यहाँ हाम्रो टिम चाहिँ यहाँ बसिरहेको रहेछ, यहाँनिर देख्न सकिन्छ। ए आजको पार्टी कस्तो भयो?
एकदम भेरी गुड छ। अहिले यो टोपी मैले उता जर्मनबाट मेरो छम्माले पठाइदिएको।
अनि यो टोपी कहाँबाट किन्नुहरू ल्याउनु भएको?
भन्नु न, भन्नु न।
पार्टी कस्तो लाग्यो?
होइन के।
सो गाइजहरू त्यही नै हो होइन, मैले भिडियो चाहिँ यति नै बनाउन सकेँ। त्यहाँनिर चाहिँ अलिकति बनाउने वातावरण भएन, त्यहाँनिर डाइरेक्टली कसैलाई खिच्दाखेरि अलिकति नराम्रो प्रभाव पर्न सक्छ, फल्गुन पनि तिर्नुपर्ने हुन्छ यस्तो गरिस् भने, कसैलाई पनि खिच्नु पाइँदैन यस्तो तरिकाले भन्ने कुराहरू आएपछि चाहिँ माहौल अलिकति बिग्रेपछि चाहिँ मैले त्यहाँनिर खिच्न पाइनँ है। सो त्यही नै हो साथीहरू, यस्तै भिडियो चाहिँ त्यहाँनिर मैले इन्ड पनि गर्न पाइनँ, साथीहरूलाई बाई बाई पनि भन्नु पाइनँ होइन। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर चाहिँ गर्नु नबिर्सिनु होला। सो Thank you so much. Next time फेरि यस्तै भिडियो लिएर आउँछु होइन। अब यस्तै भन्दा पनि अझै राम्रो खालको भिडियो ल्याउने कोसिस गरिरहेको छु, तर छैन त्यस्तो। तर मैले जे जीवनशैली बिताइरहेको छु त्यो चाहिँ अलिअलि कहिलेकाहीँ रमाइलो गर्दाखेरि चाहिँ अब सेयर गर्ने कोसिस गरिरहेको छु, यो भ्लगमा उतार्ने कोसिस गरिरहेको छु। सो त्यही नै हो। नेक्स्ट टाइममा यस्तै भिडियोहरू लिएर आउनेछु होइन भन्दै त्यति लागि बाई बाई गाइज।